नमस्कार, गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ आर्यन। म आज यहाँहरूलाई हङकङमा वितरण गर्न गइरहेको नयाँ आइडी कार्डको विषयमा जानकारी गराउन गइरहेको छु। हङकङ ईमिग्रेसनले यही आउँदो 2019 यानि कि सन् 2019देखि सम्पूर्ण आइडी होल्डरहरूलाई नयाँ आइडी कार्ड वितरण गर्न गइरहेको छ, जुन तालिका चाहिँ यस प्रकार छ। यस चाहिँ जन्ममितिको आधारमा आइडी कार्ड वितरण गर्दैछ। 1955 टु 1956मा जन्मिनुहुनेहरूले 2019मा आफ्नो पुरानो आइडी कार्डलाई रिप्लेस गरेर नयाँ आइडी कार्ड लिइसक्नुपर्नेछ।
डाँडामाथि बनेका टपक्क घरहरू। यो पनि फिक्स टुप्पोमा भिक्टोरिया पिक तल माथि भएको छ तिनीहरू।
यसै गरी 1964देखि 1967सम्म जन्मिनुहुनेहरूले पनि 2019मै आफ्नो आइडी कार्ड परिवर्तन गरिसक्नुपर्नेछ।
टपर टपर अग्लो ठाउँबाट देख्दाखेरि राम्रो ठ्याक्क डाँडाको टुप्पोमा घरहरू ठ्याक्क राम्रो गरेर सजाएर राखेका छन् सबैजना।
1957देखि 1963सम्म जन्मिने हुनेहरूले 2019को अन्त्यतिर र 2020को सुरुवातीतिर आफ्नो आइडी कार्ड परिवर्तन गरिसक्नुपर्नेछ।
रातको समय सूर्यको जस्तो
1968देखि 1969सम्म जन्मिने हुनेहरूले 1 April 2019 to 1 June 2019भित्र आफ्नो आइडी कार्ड चाहिँ परिवर्तन गरेर नयाँ लिइसक्नुपर्नेछ।
टावरहरू रेसिडेन्सियल
यसै गरी 1970 टु 1976भित्र जन्मिनुहुनेहरूले पनि 2020मा आफ्नो आइडी कार्ड परिवर्तन गरिसक्नुपर्नेछ।
यहाँ चाहिँ पिक स्टोर पनि छ, पिक स्टोर बच्चाको ठाउँहरू पनि छ। प्लेग्राउन्डहरू
1977देखि 1982सम्म जन्मिनेहरूले 2020को अन्त्यतिर र 2021को सुरुवातीतिर आफ्नो आइडी कार्ड परिवर्तन गरिसक्नुपर्नेछ।
प्लेग्राउन्डहरू छन्। नमस्कार, गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ।
यसै गरेर 1983देखि 1984सम्म जन्मिनुहुनेहरूले 2021मा, 2005 टु 2007मा जन्मिनुहुनेहरूले 2021मा, 2012 टु 2018मा जन्मिनेहरूले पनि 2021मै आफ्नो आइडी कार्ड परिवर्तन गरेर नयाँ आइडी कार्ड लिइसक्नुपर्नेछ।
आज म तपाईँहरूलाई हङकङका केही ठाउँहरूको बारेमा देखाउँदैछु। आज मौसम एकदम खुल्ला छ, राम्रो छ, घाम लागिरहेछ। यो टावर हो
यसै गरेर 1987देखि 1992सम्म जन्मिनेहुनेहरूले 2021को अन्त्यतिर र 2022को सुरुवातीतिर आफ्नो आइडी कार्ड परिवर्तन गरिसक्नुपर्नेछ।
आइएफसी टावर। यो रहेको छ 108 तलाको, हङकङको सेकेन्ड बिगेस्ट टावर हो यो। मैले अहिले 49 फ्लोरबाट अर्कै बिल्डिङको 49 फ्लोरबाट यसको
र 1954मा जन्मिनुहुनेहरूले पनि 2022मै आफ्नो आइडी कार्ड परिवर्तन गरेर नयाँ लिइसक्नुपर्नेछ।
भ्यू लिइरहेको छु। यो पुरै सिसै सिसाले बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साँझमा हुने हङकङको लाइटिङ सो यसको टुप्पाबाट पनि हुने गर्छ, त्यो माथिको चुच्चाहरूको ठाउँबाट।
1993देखि 2000सम्म जन्मिनुहुनेहरूले पनि 2022मै आफ्नो आइडी कार्ड परिवर्तन गरेर नयाँ आइडी कार्ड लिइसक्नुपर्नेछ।
यसै गरी यो भाग देख्न सक्नुहुन्छ तपाईँहरूले, पारी हङकङको वानचाई एडमिरल्टी भाग हो।
र यसै गरी 1985देखि 1986सम्म जन्मिनुहुनेहरूले 21 जनवरी 2019देखि 30 मार्च 2019भित्र आफ्नो आइडी कार्ड परिवर्तन गरिसक्नुपर्नेछ।
र यो नजिक नजिकको भाग चाहिँ सेन्ट्रल यहाँ छ एउटा तपाईँको अब्जर्भेटरी व्हिल भन्छ यसलाई। त्यसमा चाहिँ
यो समय अवधिभित्र तपाईँहरूले आफूलाई समय मिलाएर हङकङ इमिग्रेसनमा गएर आफ्नो नयाँ आइडी कार्ड, यानि कि यो चाहिँ एकदम बलियो छ, चिप पनि बलियो छ, नबिग्रिने खालको, सजिलै नभाँचिने खालको भनिएर यसलाई व्याख्या गरिएको छ।
मान्छेहरूले त्यसमा चढेर त्यो व्हिलमा घुमेर हङकङलाई हेर्न सक्छन्। पुरै त माथि सबै त देखिँदैन, तर पनि सम्भव भएसम्मको कुरा त्यहाँबाट हेर्ने। यो समुद्र भयो।
यो समाचारको स्रोतहरू मैले विभिन्न अनलाइन मार्फत लिएको हुँ र मेरो चाइनिज साथी मार्फत पनि लिएको हुँ।
यो वरपरको ठाउँ चाहिँ एडमिरल्टी हो भने पर त्यो छाता जस्तो बिल्डिङ भएको चाहिँ वानचाई हो।
उहाँले मलाई विस्तृत रूपमा बताए अनुसार र मैले जति बुझेँ, मैले गुगल ट्रान्सलेट गरेर जति बुझ्न सकेँ त्यो अनुसार मैले यहाँहरूलाई जानकारी गराएको कुरा बेहोरा जानकारी गराउन चाहन्छु।
वानचाई कजवे धेरै उता पर परसम्म देख्न सक्नुहुन्छ यहाँले। र त्यो लास्टको यतापट्टिको त्यो डाँडापट्टिको भाग चाहिँ चुङक्वानो पर्छ र यो पारीको भाग चाहिँ चिम्साचोई, स्टार फेरी लगायतको ठाउँहरू हो।
यसको स्रोतहरू यही नै हो र हङकङ इमिग्रेसनको वेबसाइटबाट पनि यसलाई प्राप्त गर्न सक्नुहुनेछ, जसलाई मैले तलको कमेन्ट बक्समा जसको लिङ्क चाहिँ मैले राखिदिनेछु।
यो हङकङ सहर 24 घन्टा नसुत्ने भएकोले यहाँको जल यातायात पनि एकदमै व्यस्त रहेको छ।
र यहाँहरूलाई यस सम्बन्धी कुनै जानकारी या जिज्ञासा छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ साना ठुला डुङ्गाहरू, पानी जहाजहरू यहाँनिर आइरहने गइरहने गर्छन्।
र गुल्मेली अनलाइन टेलिभिजनलाई हौसला र प्रोत्साहन दिनको लागि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला, साथमा सब्सक्राइब पनि गर्नुहोला।
सडकतिर हेर्नुभयो भने यो सडक, यो चाहिँ एउटा शाखा सडक हो, त्यति व्यस्त चाहिँ देखिँदैन, तर पनि त्यसमा धेरै जसो ट्याक्सीहरू कुद्ने गर्छन्। यतापट्टिको यो
यसै गरी हामीलाई चाहिँ अझ नयाँ बाटोमा हिँडेको, अझ उन्नति प्रगति गरेको र यहाँहरूलाई नयाँ नयाँ समाचारहरू पस्केको देख्न चाहनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला।
चाहिँ अलिकति मेन सडकबाट पर्छ। यतिको भिड छ आज सन्डेको दिनमा।
साथमा तपाईँहरूको सामाजिक सञ्जाल मार्फत हामीलाई सेयर गरेर अझ अगाडि बढ्ने म हौसला दिनुहुनेछ भन्ने म पूर्ण पूर्ण विश्वास लिएको छु।
अनि अब कमराहरू हेर्नुहुन्छ भने यो तललाई हेर्नुहोस्, आज आइतबारको दिनमा तलैबाट हेर्ने र उता भिड हुने कमरालाई हेर्दा अति नै भिड हुन्छ। तर पनि यतिकै ढिक्क नम्बर देखिएको छ, माथि चुच्चोको ठाउँमा।
र मेरो आगामी युट्युब च्यानललाई चाहिँ यस युट्युब च्यानललाई आगामी दिनमा अझ राम्रो र सशक्त रूपमा प्रस्तुत गर्नको लागि तपाईँहरूको अवश्य पनि अमूल्य योगदान हुनेछ र तपाईँहरूको लाइक, कमेन्ट र सेयरको साथमा गरिने सब्सक्राइबले मलाई अझ हौसला प्रदान गर्नेछ र मलाई नयाँ नयाँ समाचारहरू पस्किन, विभिन्न योगको भिडियोहरू देखाउन, हङकङमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरू, गुल्मी समाज हङकङले गरेका विभिन्न प्रोग्रामहरू र हङकङमा हुने छटपट्ट हुने प्रोग्रामहरू, हङकङका विभिन्न नयाँ नयाँ खबरहरू, नेपालमा हुने खबरहरू लगायत विश्वभरिका खबरहरूलाई पस्कन रोचक र घोचक ढङ्गले विभिन्न समाचारहरू प्रस्तुत गर्ने अवसर दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
यो चाहिँ अब्जर्भेटरी व्हिलको वरिपरि रहेको भाग हो। आज राम्रो, एकदम राम्रो छ, मौसम राम्रो छ। वानचाईको टावरहरू हो, हेलिकप्टर देख्न सक्नुहुन्छ आकाशमा उडिरहेको। यसै नै हङकङको पारी र वारीको केही भागहरू मैले देखाउन पाएँ यहाँहरूलाई। र फेरि फेरि पनि यस्तै ठाउँहरू मिल्ने बेलामा म तपाईँहरूलाई अन्य भागहरू पनि देखाउने छु अझै। आजको लागि यस भिडियोबाट गुल्मेली अनलाइन टेलिभिजन हेरिदिनु भएकोमा सगौरव धन्यवाद दिँदै।
नमस्कार।
यसरी नै तपाईहरुको हौसला पाएँ भने मलाई अगाडि बढ्न अझ मार्गदर्शन गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्।
नयाँ आइडी कार्ड यहाँहरूलाई यो च्यानल कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर।